Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। चलचित्र प्रेम गीत 3 को प्रदर्शन अनिश्चितकालको लागि स्थगित। कोरोनाको तेस्रो कहर देखिएसँगै नेपाली चलचित्र क्षेत्रमा त्रास उत्पन्न। हिट गीत रेलको बाटो अब चलचित्र बन्ने। चलचित्र मको छायाङ्कन सुरु। कोरोना महामारीको कारण विगत 2 वर्षदेखि अस्तव्यस्त बन्न पुगेको नेपाली चलचित्र क्षेत्रले बिस्तारै आफ्नो लय समात्दै गर्दा पुनः कोरोनाको तेस्रो लहर देखिएपछि नेपाली चलचित्र क्षेत्रमा त्रास सिर्जना भएको छ। लामो समयदेखि निर्माण सम्पन्न भई प्रदर्शनको तयारीमा रहेका चलचित्रका निर्माताहरूले पछिल्लो समय धमाधम आफ्नो चलचित्रको प्रदर्शन मिति तोकिरहेको समयमा कोरोनाको तेस्रो लहर फैलिएसँगै र छिमेकी मुलुक भारतमा पनि कोरोनाको तेस्रो लहरका कारण अधिकांश राज्य र सहरका सिनेमा हलहरू बन्द गर्न थालेपछि अब नेपाली चलचित्र क्षेत्रमा के हुने हो भन्ने अन्यल छाउन पुगेको हो। यसै क्रममा रिलिज मिति तोकिएका चलचित्रहरू चपली हाइट 3, म यस्तो गीत गाउँछु 2, प्रेम गीत 3, लप्पन छप्पन 2, आकाशे खेती, सम्हालिन्छ कहिले मन, ए मेरो हजुर 4, पासो मध्ये चलचित्र प्रेम गीत 3 अनिश्चितकालको लागि प्रदर्शन स्थगित गरिसकिएको छ। आउँदो फागुन 13 गतेलाई प्रदर्शन मिति घोषणा गरेको दर्शकमाझ बहुप्रतीक्षित चलचित्र प्रेम गीत 3 फेरि अनिश्चितकालका लागि पोस्टपोन भएको छ। कोरोनाको ओमिक्रोन भेरिएन्ट भारतमा बढेसँगै र नेपालमा पनि संक्रमितको संख्यामा उकालो लाग्न थालेपछि फागुन 13 गतेलाई प्रदर्शन मिति घोषणा गरेको प्रतिष्ठित चलचित्र प्रेम गीत 3 फेरि अनिश्चितकालका लागि पोस्टपोन भएको हो। चलचित्रका निर्माता तथा निर्देशक सन्तोष सेनले गत सोमबार सामाजिक सञ्जाल फेसबुकमा एक विज्ञप्ति जारी गर्दै जानकारी दिएका हुन्। हिन्दी भाषामा समेत डब गरिएको चलचित्रलाई भारतका हलमा प्रदर्शन गरिँदैछ। तर संक्रमणको तेस्रो लहरका कारण भारतका हलहरू बन्द हुन थालेपछि निर्माण टिमले नेपालको प्रदर्शन मिति स्थगित गरेको हो। यसै क्रममा चलचित्र प्रेम गीत 3 को प्रदर्शन स्थगित भएको जानकारी दिँदै निर्माता निर्देशक सन्तोष सेनले सामाजिक सञ्जालमा लेखेका छन्, सम्पूर्ण चलचित्र प्रेमी महानुभावहरू, दर्शक, पत्रकार साथीहरू, वितरक, चलचित्र सङ्घप्रति यो खबर सम्प्रेषण गर्दै गर्दा दुःख महसुस गरेका छौँ। हामीले प्रेम गीत 3 को पोस्ट प्रोडक्सनको काम नेपाल लगायत मुम्बईका दिग्गज टिमहरूबाट सम्पन्न गरेका छौँ। यसको प्रदर्शन मिति फागुन 13 लाई लक्षित गरेर विभिन्न प्रचार सामग्री तयार भएसँगै दर्शकमाझ पस्कने तयारीमा थियौँ। यसै क्रममा भारत बजारका वितरक समूहले दिएको सल्लाह सुझावलाई मनन गर्दै सिनेमाघरहरू बन्द हुने क्रम बढेको हुनाले नेपाल, भारत अथवा विश्वभरि अलग अलग मितिमा प्रदर्शन नगरी एकसाथ प्रदर्शन गर्नुपर्ने प्रस्ताव आएको हुनाले हामी नआत्तिकन यो अप्ठ्यारो परिस्थितिलाई मध्यनजर गर्दै त्यो गहकिलो प्रस्तावलाई स्वीकार गर्दै अनिश्चितकालको लागि प्रदर्शन मिति स्थगित गरेका छौँ। स्वर्गीय छेतन गुरुङ र निर्माता सन्तोष सेनको निर्देशनमा निर्मित यस चलचित्रमा प्रदीप खड्का, क्रिस्टिना गुरुङ, शिव श्रेष्ठ, मनिष राउत, पुष्कर कार्की, प्रेम पुरी, सुनिल थापा, माउसे गुरुङ, लक्ष्मी बर्देवा, अनुभव रेग्मी, योगिसा खत्री, समृद्धि साई ठकुरी लगायत कलाकारहरूको अभिनय रहेको छ। लेखराज गिरीले कोरेको शब्दमा सङ्गीत भरेर आफ्नो सुमधुर आवाज भरेर गायक सुरज पण्डितले तयार पारेको सुपरहिट गीत हो रेलको बाटो। अब यही गीत रेलको बाटोको नाममा नेपाली कथानक चलचित्र निर्माण हुने भएको छ। पछिल्लो समय नेपाली चलचित्रको बजारमा हिट गीतको नाम सहपट्टि लिएर चलचित्र निर्माण हुने क्रम बढिरहेको समयमा र रातो टीका निधारमा, म यस्तो गीत गाउँछु, हजार जुनीसम्म, कसले चोर्यो मेरो मन, साइली, सम्हालिन्छ कहिले मन, सम्झना बिर्सना, नपाएँ तिमीलाई नबिर्से तिमीलाई जस्ता धेरै हिट गीतको नाममा चलचित्र निर्माण भइसकेको र निर्माण हुने क्रममा रहेको समयमा अर्को हिट गीत रेलको बाटो नाममा चलचित्र निर्माण हुने भएको हो। मोडल जीवी चिरनले आफैले चलचित्रको स्क्रिप्ट लेखिरहेको, केही दिनमा चलचित्र विकास बोर्डमा नाम दर्ता गर्ने तयारी भइरहेको बताइएको छ। बिन्दास प्रोडक्सनको ब्यानरमा निर्माण हुन लागेको यस चलचित्रमा जीवी स्वयंको मुख्य भूमिका रहने पनि बताइएको छ। त्यसैगरी निर्देशक र अन्य कलाकार छनौट हुन बाँकी रहेको यस चलचित्रका लागि निर्देशकको बारेमा टिमभित्र छलफल भइरहेको र केही दिनमा निर्देशक फाइनल गरेर चलचित्रको नाम दर्ता गरिने बताइएको छ।
चलचित्रमा मुख्य कलाकार पनि थिएटरबाट धेरै हुने सम्भावना रहेको छ। सरकारले रेलको सपना बाँडिरहँदा कर्णालीमा बसोबास गर्ने मानिसहरूको पीडा कति गहिरो र दर्दनाक छ भन्ने कुरा रेलको बाटो गीतको भिडियोमा देखाइएको छ। सडक यातायातले नछोएको देशको एकमात्र दुर्गम जिल्ला हुम्लामै गएर भिडियोको छायाङ्कन गरिएको थियो। गीतको शब्द उस्तै मार्मिक रहेको छ भने चलचित्रमा पनि कर्णालीकै कथा व्यथा समेटिने जीवी चिरनले जानकारी दिएका छन्। नेपाली चलचित्रको बजारमा नेपाली कथानक चलचित्र मको छायाङ्कन सुरु भएको छ। विगत लामो समयदेखि चलचित्र सम्बन्धी अध्ययन गराउँदै आएको कान्तिपुर फिल्म एकाडेमीले पहिलो पटक निर्माण गर्न लागेको चलचित्र मको केही साता अघि एकाडेमीकै परिसरमा शुभसाइत गरिएको थियो भने चलचित्रको छायाङ्कन सोमबार महेन्द्र नारायण निधि अस्पतालबाट सुरु गरिएको हो। चलचित्र सुनगाबाका निर्देशक सुवर्ण थापाको निर्देशनमा बन्न लागेको यस चलचित्रमा सरोज खनाल, सरिता लामिछाने, निशा अधिकारी, सबिन श्रेष्ठ, निराजन प्रधान, रुबिना थापा, प्रमोद अग्रहरी, सन्जोग रसाइली, पुनम श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहनेछ। चलचित्रको छायाङ्कन सुरु भएसँगै मुख्य भूमिकामा अभिनेता नरेन खड्काको पनि प्रवेश भएको छ। कान्तिपुर फिल्म एकाडेमीका सीईओ समेत रहेका प्रकाश पुरीको कथा रहने यस चलचित्रमा बनी शाहको सम्पादन, तेन्जिङ पाल्देनको छायाङ्कन रहनेछ। पदम पुरी सहनिर्माता र विमला हुमागाई निर्माता रहेको चलचित्र मले आफ्नो अस्तित्वको खोजीमा रहेका पात्रहरूको कथा भन्ने बताइएको छ।